यसै गरी यही शैलीको लौ त हुती छ, हुती छ, यिनीहरूसँग हुती छ।
राज्यका सम्पूर्ण संरचनाहरू प्रयोग गरे।
खै भुटानी शरणार्थी काण्ड कहाँ हो त्यो, के हो त्यो? प्रश्न त उठिया छ नि त कहाँ कहाँ नि। मैले नगराउँ भने तपाईँले फेरि यो अर्कै छ हुती, यो जे गरे नि, जे शैली लौ न त नि, प्रमाणित कुराहरूमा कसरी ढाकछोप गरिएको छ। सरकार गठन हुँदै गर्दा मैले भनेको थिएँ यो सरकार कसैलाई फसाउन र यो सरकार कसैलाई जोगाउन बनेको भन्ने चिजको प्रमाणित कुराहरू होइन। यो बिचका समयमा यत्रा काण्डका फाइलहरूको विषयमा यसै गरी ल न त नि क्या, लौ त आम नागरिकले बुझ्ने गरी भने।
राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर।
अप्रत्याशित रूपमा यसरी ल्याउँदा पनि चितौनी जनताले मत अथवा चुनाव मात्रै होइन, त्योभन्दा अघिल्ला घटनाक्रममा नि पार्टी सभापति र लामिछानेको अन्याय विरुद्ध आवाज उठाएकै हो। उहाँहरूको टाउको सबै शरीरैभरि उहाँहरूको चाहिँ समस्या छ। यसरी अप्रत्याशित झुक्क्याएर लिएर आउँदा पनि आजको उपस्थिति सशक्त उपस्थिति थियो प्रदर्शन। भोलि चितौनी जनता फेरि बेचमारी।
जस्तै एउटा तर्फ चाहिँ रवि लामिछानेलाई दोषी नै हो करार गर्न
मैले स्वास्थ्य स्थिति बिहान पनि बुझेको थिएँ, ठिकै नर्मल छ। मैले बिहान पनि भनेको थिएँ निर्भीक हुनुहुन्छ। त्यो गिरफ्तारीको दिनको निर्भीकता जस्ताको तस्तै छ। चितवनको जनप्रदर्शनको विषयमा मैले यहाँको रिपोर्टिङहरू गरेँ पार्टी सभापतिज्यूलाई। प्रतिस्रोतपूर्ण छ भन्ने चिजको पुष्टि पोखरामा 6 दिनसम्म बयान नलिएर 6 दिनसम्म लौ न आक्रान्त भन्नु पऱ्यो कि मेरो बयान लेखिदेऊ लेखिदेऊ।
यही ठाउँले, यही निर्वाचन क्षेत्रले उहाँलाई दुई दुई पटक चाहिँ संसद बनाएर भारी मतले पठायो। आज यही ठाउँमा चाहिँ अब एउटा चाहिँ अपराधी शैलीमा, किन भन्दाखेरि मिडियालाई आज हामी पनि काठमाडौँबाट आएर उहाँको भिडियो खिच्न पाइएन, प्रहरीले रोक्यो हामीलाई। अपराधी शैली ल्याइएको छ, यहाँका जनताले आवाज चाहिँ के गरेका छन्?
शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले त्यो एउटा दमनको शैली नअपनाओस्, नगरोस्।
बल प्रयोग नगर्नु।
पार्टी कार्यालयमा हाम्रो आन्तरिक मिटिङमा घुमुवाहरू पठाइन्छ, त्यो नगरियोस्, मैले ध्यान आकर्षण गराएँ।
तपाईँ पार्टी कार्यालयमै आन्तरिक मिटिङ भइरहेको बेला भित्रै घुमा प्रहरीहरू पठाइयो,
भित्र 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 पठाइन्छ होइन। मैले त्यसको राज्य सत्ताको चरम दुरुपयोग गर्ने त्यो शैली जुन शैली छ यो नगरियोस्। शान्तिपूर्ण विरोध प्रदर्शनमा सत्ताले त्यो हे तेरिका हे तेरिका कसको नाम ल्या पत्याइ साध्य छ, हुन्छ पत्याउन।
छापिसकेको छ होइन? अब त्यो
बाआमालाई थाहा, उहाँ अहिले भनेको छु 11 वर्षको बाआमा बच्चालाई हुर्काउँदै गरे बच्चालाई थाहा, त्यो हो सभापतिज्यूले समितिमा भनिसकेका कुरा।
भनेको।
सभापतिलाई भेटेर आउनु भएको छ, के भन्नुभएको छ उहाँले?
मैले स्वास्थ्य स्थिति बिहान पनि बुझेको थिएँ, ठिकै नर्मल छ। मैले बिहान पनि भनेको थिएँ निर्भीक हुनुहुन्छ। त्यो गिरफ्तारीको दिनको निर्भीकता जस्ताको तस्तै छ। यी प्रक्रियाहरूको सहजीकरणको लागि इतिहासमा दर्ज हुने गरी उहाँले त्यो सहजीकरण गरिरहनु भएको छ। यही भयो आजको चितवनको जनप्रदर्शनको विषयमा मैले यहाँको रिपोर्टिङहरू गरेँ पार्टी सभापतिज्यूलाई। भोलि उनी शान्तिपूर्ण प्रदर्शन छ, त्यो प्रदर्शनको बारेमा पनि मैले पार्टी सभापतिज्यूलाई रिपोर्टिङ गरेँ। यति नै।
आज के अरे पोखरा लैजाने भनेर तयारी गरिरहेको थियो सबै, तपाईँहरूलाई पनि चकमा दिएर चाहिँ।
राज्य होइन, यो कस्तो भने मैले बिहान एउटा शब्द प्रयोग गरेको थिएँ, किनभने स्क्रिप्ट त पहिल्यै तय हो नि त, यो मैले भने होइन। यो प्रक्रिया हामीले प्रतिस्रोतपूर्ण छ भन्दै गर्दाखेरि आजको दिनसम्मको त्यो सत्तासीन दलको सांसदले पहिल्यै भन्नुभयो होइन र, यो थाहा हुन्छ कहीँ यसरी हुन्छ भनेको त्यो स्क्रिप्ट हो। प्रतिस्रोतपूर्ण छ भन्ने चिजको पुष्टि पोखरामा 6 दिनसम्म बयान नलिएर 6 दिनसम्म लौ न आक्रान्त भन्नु पऱ्यो कि मेरो बयान लेखिदेऊ लेखिदेऊ, त्यहाँबाट सुरु भएको प्रतिस्रोत राजनीतिक प्रतिस्रोत हो भन्ने कुराको त पुष्टि भइसकेको छ नि, शैलीहरूले पुष्टि गरेका छ।
अहिले भर्खरै मात्र सभापतिलाई भेटेर तपाईँ निस्किनु भएको छ होइन? विगतको दिन हेर्नु भने तपाईँले आफ्नो सभापतिको बारेमा चाहिँ प्रतिशोध हो भनेर धेरै पटक बोलिसक्नु भएको छ र सबैले भनि नै रहनु भएको छ। आज भेट्दाखेरि चाहिँ तपाईँले के पाउनुभयो यहाँनिर? बयान भयो कि भएन, के छ यो अवस्था?
त्यो प्रक्रियामा बयानका कुराहरू त भइहाले नै। यो होइन, जस्तो अहिले उहाँको प्रश्न थियो नि, पोखरा भनिया छ, के गरिया छ होइन, त्यो शैलीहरूले प्रमाणित हिजो नि भएको हो।
आजको यो अहिलेको घटनाक्रमको विषयमा नि भन्नुभयो।
माननीयज्यू, जस्तो यही ठाउँले, यही निर्वाचन क्षेत्रले उहाँलाई दुई दुई पटक चाहिँ संसद बनाएर भारी मतले पठायो। आज यही ठाउँमा चाहिँ अब एउटा चाहिँ अपराधी शैलीमा, किन भन्दाखेरि मिडियालाई आज हामी पनि काठमाडौँबाट आएर उहाँको भिडियो खिच्न पाइएन, प्रहरीले रोक्यो हामीलाई। अपराधी शैली ल्याइएको छ, यहाँका जनताले आवाज चाहिँ के गरेका छन्?
आज अप्रत्याशित रूपमा यसरी ल्याउँदा पनि चितौनी जनताले मत अथवा चुनाव मात्रै होइन, त्योभन्दा अघिल्ला घटनाक्रममा नि पार्टी सभापति रवि लामिछानेको अन्याय विरुद्ध आवाज उठाएकै हो। यसरी अप्रत्याशित झुक्क्याएर लिएर आउँदा पनि आजको उपस्थिति सशक्त उपस्थिति थियो प्रदर्शन। भोलि चितौनी जनता फेरि बेसमारी
जस्तो एउटा तत्पर चाहिँ रवि लामिछानेलाई दोषी नै हो करार गर्न तत्पर रहेको देखिन्छ। चितवनको जनताले मान्न तयार छन् कि नै, त्यो चाहिँ तपाईँ आफै राजनीतिज्ञ पनि।
त्यो होइन त्यो यो मान्नलाई त म एउटा चिज तपाईँहरूलाई ल एउटा जिम्मा दिन्छु, चितवन परेन, चितवन परेन, यो हाम्रो निर्वाचन क्षेत्र हो नि होइन, हाम्रो मतको प्रभाव रहला। तपाईँहरू यहाँभन्दा धेरै नेपालगञ्ज गएर 11 वर्ष 12 वर्षको हुर्कँदै गरेको बच्चालाई सोधिदिनु, 75-80 वर्षको वृद्ध बाबाआमालाई सोधिदिनुहोस् र त्यसको एउटा तथ्याङ्क निकाल्नुहोस् त, कसलाई थाहा छैन प्रतिशोध हो भनेर। यो यहाँको कुरा रहेन, हाम्रा मतदाताको प्रभाव रहला, त्यो अनुसारको धारणा होला, चितवनको सन्दर्भ होइन कि। पूर्व मेची जानुहोस्, हुर्किँदै गरेको बच्चालाई र बाबाआमालाई सोध्नु होला, सबैलाई जग जाहेर थाहा छ। अर्को मैले इतिहासमा दर्ज हुने गरी एउटा यो अहिलेको अनुसन्धान भनेको प्रक्रिया, यो इतिहासमा यस्तो दर्ज हुँदैछ नि, यसरी दर्ज इतिहास बन्दैछ यो अनुसन्धान प्रक्रिया। यसै गरी 48 साल यताका काण्डहरू यसै गरी यही शैलीको लौ त हुती छ, हुती छ, यिनीहरूसँग हुती छ, खोइ भुटानी शरणार्थी काण्ड कहाँ हो त्यो, के हो त्यो?
राज्यका सम्पूर्ण संरचनाहरू प्रयोग गरे।
प्रश्न त उठिया छ नि त कहाँ कहाँ नि। मैले नगराउँ भन्यो तपाईँले फेरि यो अर्कै छ हुती, यो जे गरे नि, जे शैली लौ न त नि, प्रमाणित कुराहरूमा कसरी ढाकछोप गरिएको छ। सरकार गठन हुँदै गर्दा मैले भनेको थिएँ यो सरकार कसैलाई फसाउन र यो सरकार कसैलाई जोगाउन बनेको भन्ने चिजको प्रमाणित कुराहरू होइन। यो बिचका समयमा यत्रा काण्डका फाइलहरूको विषयमा यसै गरी ल न त नि क्या, लौ त आम नागरिकले बुझ्ने गरी भने
जस्तो यो तपाईँहरूले पहिलो चरणदेखि नै रविको पक्राउलाई चाहिँ राजनीतिक प्रतिशोध भन्नुभएको छ होइन?
प्रमाणित भइसक्यो।
यो चाहिँ राजसभाको उद्गम बिन्दु नै चितवन मानिन्छ, अझै यो विशेष त यो निर्वाचन क्षेत्र होइन।
हो,
तपाईँको आगामी कार्यक्रम यहीँ आउनु भएको छ, यही पर चाहिँ उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ रवि लामिछाने। तपाईँको विरोधको कार्यक्रमहरू वा भनौँ न कार्यक्रमहरू चाहिँ कसरी अगाडि बढ्ने?
शान्तिपूर्ण प्रदर्शन हुन्छ, शान्तिपूर्ण प्रदर्शन हुन्छ। म सुरक्षा निकाय, म छिडे साहबहरू सबैसँग शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले त्यो एउटा दमनको शैली नअपनाओस्, नगरोस्।
बल प्रयोग नगर्नु।
आज बिहानको एउटा घटना पनि मैले यहाँ जानकारी गराएँ तपाईँहरूलाई। हामी पार्टी कार्यालयमा हाम्रो आन्तरिक मिटिङमा
हजुर,
घुमुवाहरू पठाइन्छ, त्यो नगरियोस्, मैले ध्यान आकर्षण गराएँ।
तपाईँ पार्टी कार्यालयमै आन्तरिक मिटिङ भइरहेको बेला भित्रै घुमा प्रहरीहरू पठाइयो।
भित्र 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 पठाइन्छ होइन, मैले त्यो जानकारी गराएको छु, यस्तो नगरियोस्। यो चिज राज्य सत्ताको चरम दुरुपयोग गर्ने त्यो शैली, जुन शैली छ, यो नगरियोस्। शान्तिपूर्ण विरोध प्रदर्शनमा सत्ताले त्यो गलत नियतका साथ प्रहरी प्रशासनलाई प्रयोग नगरोस्, मैले यो ध्यान आकर्षण गराएको छु।
हस्,
भोलि शान्तिपूर्ण प्रदर्शन हुँदैछ, व्यापक प्रदर्शन हुँदैछ।
जनताले यहाँनिर
म आह्वान पनि गर्न चाहन्छु सबैलाई, भोलि 10 बजे 24 कोटीमा सबै आम नागरिकहरू यो हामी जिल्ला नेता र हामी केन्द्रीय सदस्यहरू हुन्छौँ।
को को नेताहरू आउँदै हुनुहुन्छ अरू?
तपाईँहरू शान्तिपूर्ण
केन्द्रीय स्तरको नेताहरू चाहिँ यो विरोध कार्यक्रमहरूमा सहभागी घट्दै गइरहेको छ र सँगसँगै राजसभा दुई चिरामा चाहिँ विभाजित भयो भन्ने पनि समाचारहरू सुन्नमा आएको छ।
होइन होइन होइन, प्रदर्शन त सडकमा त चितवनका आम नागरिकको यति धेरै लगभग 1 लाखभन्दा बढी मत त यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको जिल्ला हो नि यो।
के हो यसको स्पष्ट पारिदिनुहोस् न।
1 लाखभन्दा बढी मत भनेको यहाँ हो। यो आन्दोलनमा दुई धार के के भन्ने त्यो समाचारको हेडलाइनहरू केही नै होइन, त्यो हेडलाइन त के के बनाएको छ, के के बनाएको छ नि। हस्, धन्यवाद।
चेक प्रकरण पनि अलिकति बताइदिनुहोस्। जस्तो कान्तिपुरले चेक छापिसकेको छ होइन, अब त्यो
सभापति हे तेरिका, हे तेरिका, कसको नाम ल्या पत्याइ साध्य छ, हुन्छ पत्याउन। बाआमालाई थाहा, उहाँ अहिले भनेको छु 11 वर्षको बाआमा बच्चालाई हुर्काउँदै गरे बच्चालाई थाहा। त्यो हो सभापतिज्यूले समितिमा भनिसकेका कुरा।
भनेपछि त्यो चेक नै फेक हो भन्ने तपाईँको तर्क हो?
म त्यो म के अरे त्यो म त्यहाँ रहँदाखेरि, मैले कम्पनीमा रहँदाखेरि मैले चेक काटेको, उहिले समितिमा भनिसकेका कुराहरू कहाँको नयाँ कुरा, नयाँ बनाउन खोजिएका कुरा।
चेक नै फेक हो भन्ने तपाईँको तर्क हो? हजुर, जस्तो के रवि लामिछानेले सहकारीबाट गोर्खा, म छँदा गोर्खा मिडिया नेटवर्कमा पैसा आएको मलाई जानकारी छैन भन्नुभएको थियो है।
तर त्यही उहाँले नै सिग्नेचर गरेको चेकहरू फेरि त्यो ब्याज तिर्न भनेर।
त्यो के को कम्पनीको हो नि, उहाँले साइन गरे कम्पनीको चेक होइन।
हजुर, कम्पनीमै पैसा आएको छैन भन्नुभएको थियो नि उहाँ बाल हुनु बेलासम्म,
उहाँ बाल हुँदाखेरि कम्पनीमा पैसा उहाँ रहँदा रहँदै आएको रहेछ र तथ्यले कहीँ प्रमाणित गरेको छ र प्रमाणले कहीँ
तर उहाँ रहँदा रहँदै चाहिँ ब्याज तिरियो भन्ने प्रमाण चेकहरू त आयो नि त।
चेक कम्पनीले चेक काट्छ। त्यो त यो त समितिमा पहिल्यै भनेको कुरा होइन र, पहिले भनिसकेको कुरा हो नि। कहाँ के को नयाँ छ त्यो मैले चेक काटेको छु भनेर?
कान्तिपुरले चुनावको बेलामा नयाँ मसला ल्याएको हो त त्यसमा?
हजुर,
चुनाव प्रभावित पार्न नयाँ कुरो ल्याएको हो?
चुनाव मात्रै होइन, अब यो कस्तो होला, कुन उद्देश्य अथवा के शैलीसँग छ भन्ने कुरा त त्यस्तै त्यस्तै गरी त आएको छैन समाचारहरू। त्यो
तपाईँहरू रवि लामिछानेज्यूलाई चाहिँ जहाँ जहाँ लग्यो त्यही त्यही प्रदर्शन गर्नुहुन्छ। सर्वप्रथम त तपाईँहरूले पोखरामा गर्नुभएको थियो। यो प्रदर्शनले के तपाईँहरूको यो सडकमा कतिजना मान्छे छ, कतिजना समर्थकहरू छ, के आन्दोलन भइरहेछ त्यो हेरेर त अदालतले त न्याय फैसला यताउता गर्ने होइन होला।
तपाईँलाई फेरि मैले फेरि पटक पटक भनिराखेको न्यायपालिकासँग विश्वास छ। यो पर्खिनुहोस्, त्यही त बुझाउन दिनुहोस्, अलिकति धैर्यता राखिदिनु होला।
विश्वास छ भने तपाईँहरू सडकमा किन आउनुहुन्छ?
अहिले मैले भनेको थिएँ 1 मिनटको भिडियो हुन्छ, कृपया भिडियो पुरा हेर्नु होला भन्ने अधैर्य स्वभाव नदेखाइदिनु होला। किन त नि कार्यपालिका अन्तर्गत हामी न्यायपालिकासँग विश्वास छ। कार्यपालिका अन्तर्गत के छ अहिलेको प्रक्रिया र न्यायपालिकासँग त्यहाँ थुन्सेको बहसको विषयमा त्यहाँ हो र हामीले अहिले गरेको कार्यपालिका अन्तर्गत गृह प्रशासन हो, यति त बुझ्नुहुन्छ। र त्यो शैली कहाँको सङ्गठित अपराध भन्ने बित्तिकै त्यो दिनबाट ल है यो प्रतिशोधपूर्ण छ भनेको चिज पुष्टि हुँदै गर्दाखेरि हामीले कार्यपालिकालाई खबरदारी गरे हो, न्यायपालिकासँग हाम्रो विश्वास छ। अब बुझ्नुभयो होला नि।
जस्तो भने चाहिँ मेरो अन्तिम प्रश्न, गगन थापाले चुनावी सभालाई सम्बोधन गर्दै क्रममा रासापाको टाउकोमै समस्या छ भनेर भनिदिनु भएको थियो, त्यसमा केही तपाईँको टिप्पणी छ?
उहाँहरूको टाउको सबै शरीरैभरि उहाँहरूको चाहिँ समस्या छ, यतिमा यस्तै खालको सबै शरीरैमा समस्या छ उहाँ।
ए दाइ नभाग्नु न त्यसरी, त्यो दिन।
दाइ ए।
साथीहरूले पनि दमन नगरिदिनु होला, शान्तिपूर्ण आन्दोलनलाई आन्दोलन गर्न छोडिदिनु होला। शान्तिपूर्ण आन्दोलनलाई होइन, हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा हाम्रो कति पनि प्रहरी साथीहरूलाई क्षति गर्ने अभिप्राय होइन। साथीहरू, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमा आउनुभएको छ, बुढा बाबुआमालाई कृपया रक्षा गरिदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला, बुढा बाबुआमालाई जोगाइदिनु होला। यो देश बचाउन आएको साथीहरूलाई हातपात नगरिदिनु होला, कृपया हातपात नगरिदिनु होला, संयम भइदिनु होला, संयम भइदिनु होला। दुवैपट्टि राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। साथीहरू संयम भइदिनु होला। चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर। राजनीति प्रतिशोध बन्द गर, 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 राजनीति प्रतिशोध बन्द गर। रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा। झुटो आरोप पाइँदैन, न्याय पाइँदैन, न्याय मार्न पाइँदैन। रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर। पीडितलाई न्याय दे, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर्न नअल्मला। चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाईलाई रिहा गर, चितवनबाटै रिहा गर। नगर्नु होला। यो देशको न्यायको लागि, रवि लामिछानेको न्यायको लागि यसरी सडकमा उठिन्छ। तपाईँहरूले पनि दमन नगर। बुढाबुढी बुवा आमा आउनुभएको छ, बुढाबुढी आमा आउनुभएको छ। मेरा बुढा बुढी आमाहरूलाई जोगाइदिनु भनेर रवि कृपया हातपात नगरिदिनु होला। प्रहरी साथीले।
प्रथम सिरसा